यहाँ हामी यो बाटोबाट जाँदाखेरि अचानक एउटा आवाज सुन्यौँ होइन, हल्ला भयो यहाँ। लगभग तपाईँको 1 बजेर 35-40 मिनट भइरहेको थियो। अनि त्यो हल्ला सुन्दाखेरि हामी सबैजना कहीँ न कहीँ यो भित्र आयौँ होइन, अब के हल्ला भयो, कसरी हल्ला भयो भनेर। अनि भित्र आउँदाखेरि सब बच्चाहरू रोइरहेको थियो, कराइरहेको थियो। अनि बच्चाहरूसँग सोद्धाखेरि के भयो भनेर सोद्धाखेरि तिनीहरूले के भन्छ, हामी हलुवा खाइरहेको बेलामा त्यसमा छेपारो भेटाएको हो। अनि त्यो छेपारो भेटाइसकेपछि खै त्यो कहाँ चाहिँ खाना भनेर सोद्धाखेरि सरहरूले लगिसक्नुभयो खाना। अनि त्यो खाना त फेरि खोज्न जाँदाखेरि सरहरूले खाना फालिसक्नु भएको रहेछ होइन। त्यति मात्रै होइन, हामीले जब यहाँको प्रिन्सिपलसँग हेड सरसँग रिक्वेस्ट गऱ्यौँ, सर घटना त घटिसकेछ, बच्चाहरूलाई लिएर बरु जति छिटो हुन्छ हस्पिटल पुर्याइदिउँ, तर उहाँले मान्नु भएन। जब हामीले कहीँ न कहीँ जबरजस्ती नै गरेको हो, बच्चाहरूलाई लान लागेको, बच्चाहरूलाई जबरजस्ती हस्पिटल लान खोजेको, तर उहाँले हामीले जबरजस्ती बच्चालाई लान खोज्दाखेरि जबरजस्ती गरेको हस्पिटल लानको लागि। उहाँले त्यहाँ पन्यु छ, अझै पनि राखिरहेछ पन्यु, त्यो फलामको त्यो पन्यु लिएर मलाई पिट्न आएको थियो। म त्यहाँ एक्लै होइन, त्यहाँ मेरो सब विद्यार्थीहरू त्यहाँ उभिरहेको थियो, तपाईँहरू सोध्नु सक्नुहुन्छ होइन। त्यसपछि नमानेपछि मैले अभिभावकहरूलाई बोलाएको हो। अभिभावकहरूलाई बोलाएर उहाँहरूलाई जानकारी दिएको हो, तपाईँहरूको बच्चालाई यस्तो यस्तो भएको छ, यिनीहरूले केस ढाकछोप गर्न खोजिरहेछ। त्यति मात्रै होइन, यिनीहरूले खाना मात्रै फालेको होइन, यिनीहरूले केसलाई ढाकछोप गर्नको लागि त्यतिखेर तुरुन्त घन्टी लगाएर है, त्यो छुट्टीको घन्टी टिङ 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 लगाएर सबै बच्चाहरूलाई भगाइदिएको।